तेरै लागि हेर कमला पागल भएकै हौँ, तेरै लागि हेर कमला पागल बनेकै हौँ, उही बेला बम्बईका कुना भागौँ भनेकै हौँ, उही बेला बम्बईका कुना भागौँ भनेकै हौँ।
कस्तो छ कस्तो छ पानी म कहिल्यै खाने नै, बस्या बस्छु आफ्नै ठाउँ र म बम्मै जाने नै, बस्या बस्छु आफ्नै ठाउँ र म बम्मै जाने नै, मैले पनि भनेको हौँ।
अझै माया मान्ने भया एक ठाउँ र छिरौँला, अझै माया मान्ने भया एक ठाउँ र छिरौँला, तेरा पोइलाई बरु नापा नापा जारी नितिरौँला।
दोहोरी पनि गाइन्छ।
हो र? लेडिज लेडिज दोहोरी हान्नुभयो, त्यो केटा भेटाउनु भएन त्यहाँ।
हजुर। केटा चाहिँ किन नभेटिनु, काठमाडौँमा केटा त फालाफाल केटा भेटिन्छ, तर केटासँग नगाउन चाहेर हो।
अनि मलाई फोन गर्नुपर्छ त।
तुरतुरे पानीको धारो भरि खाने हो कि तोलाई लिन आया सुवा जुम्ला जाने हो कि भन्छ केटाले।
हो,
अनि मैले भन्छु जस्तो तस्तो पानी धारो म भरि खाँदैन, तराईमा जन्मेकी छोरी जुम्ला म जाँदैन भन्छु।
जाँदैन। वाह वाह।
धेरै धेरै बधाई छ र अल the best भन्न चाहन्छु इन्द्रेणी समाजलाई। र तपाईँ जति पनि भ्युवर्सहरू अहिले हामीलाई हेरिरहनु भएको छ, इन्द्रेणी समाजलाई चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला र समाजमा के कस्ता घटनाहरू घटिरहेका छन् र के कस्ता सेवाभावहरू भइरहेका छन्, यो सबै चिज तपाईँहरूले यहाँ समाजबाट जानकारी पाउनुहुनेछ।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्दहरू। इन्द्रेणी समाज हेरेर बस्नुभएका सम्पूर्ण देश अनि विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूमा म छत्र शाहीको तर्फबाट नमस्कार छ। आज पनि म एउटा यस्तो व्यक्तित्व लिएर आएको छु कि जो एकदमै देउडा खेल्ने देउडा खेलाडी हुनुहुन्छ। सुदूर प्रदेश र कर्णाली प्रदेशकामा एकदमै चर्चाको रूपमा रहनुभयो कि कमला धामी। मान्छे पनि अत्यन्तै चिटिक्क खालकी, एकदमै कहिले गहनाले भरिएर हिँड्नुहुन्छ त कहिले चट्ट चिटिक्क गुन्यु चोलीमा हिँड्नुहुन्छ, कहिले चिटिक्क म्याक्सीहरू लाएर हिँड्नुहुन्छ, एकदमै कुर्ता सुरुवालमा हिँड्नुहुन्छ, अत्यन्तै सुमधुर स्वरकी धनी पनि हुनुहुन्छ। यस्तो व्यक्तित्व लिएर आएको छु, म उहाँलाई स्वागत गर्न चाहन्छु यो इन्द्रेणी समाजमा। कालीकोटमा जन्मिनु भयो कि कमला धामी, कतिले उहाँलाई चिनिसक्नु भएको छ होला, कतिले चिन्नु भएको छैन होला। आज मैले तपाईँहरूलाई चिनाउने प्रयास गर्नेछु। कमला धामी आउनु भएको छ काठमाडौँमा घुम्दै, मैले ऊ बाटोमा भेटाएर च्याप्प समातेर यहाँ स्टुडियोभित्र लिएर आएको छु। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ कमलाजी हजुरलाई।
स्वागत छ, नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ क्या?
एकदम आरामै छु है।
क्या क्या छ त खबर, हालखबर क्या छ?
ठिकै छ। क्या हुँदो भन्दा
के गर्न काठमाडौँ आयो त नि?
खालि गीत रेकर्ड गरौँला भन्ने आया क्या।
गीत रेकर्ड गर्न आयो कि हौ? मान्छे चटक्क छौ, हिजो अस्ति मुन्द्रा लाएर पुरा हिँडेकी थियौ, आज टक्कै मुन्द्रा निकाल्नु भएको छ, आज अर्कै ड्रेसअपमा हुन्छ। के हो कमला धामी त जतिहरू त्यति राम्री, किन यस्तो हुन्छ?
त्योभन्दा पनि अब मुन्द्रा गुन्यु चोलो माला लगाएको हिँड्नको मेरो पहिचान हो। पहिचानको कार्यक्रममा चाहिँ म पहिचान लगाएर हिँड्छु।
ए हजुर,
म यो भन्छु सकभर पहिला लुसा रकु सेरी जिउला गाउँपालिका हाम्रो आफ्नै भुसा आफ्नै भेषा म कन यही राम्रो भन्छु।
हाम्रो
आफ्नो भुसा र भेषा म लगाइराख्छु। यो काठमाडौँमा यो बजारमा यसको अन्य लुगाहरू चाहिँ चेन्ज हुनपर्छ। सधैँ मुन्द्रा लाएर हिँड्यो भने त कसैले कान चुटाले के गर्ने नि।
कमला धामीको काठमाडौँमा बोयफ्रेन्ड छ भन्ने कुरा छ, के हो त खबर?
मेरो काठमाडौँमा चाहिँ बोयफ्रेन्ड छैन, घरमा बुढा चाहिँ छ। खालि न अब काम थियो, देउडाको रेकर्डिङको लागि पनि आएको। अनि देउडा दुइटा सुटिङहरू छ, एक दुईटामा मोडलिङ पनि गरियो देउडा सुदूरपश्चिमको गीतमा।
ए हो, अहिले मोडिङतिर पनि लाग्नु भएन?
हजुर।
राम्रै नै राम्रै राम्रै हुनुहुन्छ कि पहिलाभन्दा अहिले चिटिक्कै हुनुहुन्छ। के हो त नि कमला धामी झन् झन् जति उमेर छिपिँदै गयो त्यति राम्रै हुँदै जाने कारण के हो त नि?
त्यो त खोइ अब हजुरको देखाइ राम्रो हो कि अब मेरो चाहिँ रियालिटी राम्रो हो चाहिँ मलाई पनि थाहा भएन।
पोषणयुक्त यो चिजहरू बढी खानाले पनि होला सक्छ क्या यो कमला धामीको एकदमै होइन?
पछौडी त खाइहाल्छु नि, पहाडमा जन्मेको मान्छे हो, मकैको रोटी खाएको मान्छे हो।
होइन, हामी बुढो हुँदै जाँदा यस्तरी छाला अलिक पातलो पातलो हुँदै जान्छ, चाउरी पर्दै जान्छ होइन? तपाईँ त जति बुढो भयो सिलिममा गाला, के हो त नि यस्तो पारा?
तपाईँ त यस्तो हो क्या, तपाईँ तराईमा बस्नुहुन्छ नि, तराईको चामल दालमा केमिकल मिसिएको चिज खानाले सिलिममा हुनुभएको हो।
हो त त्यसो भए कमल
तर म चाहिँ अर्ग्यानिक फापर कोदो भएको ठाउँमा हुर्किएको मान्छे, त्यही अर्ग्यानिक खाएको मान्छे, अनि सिलिममा किन हुने र झन् स्याउ जस्तो।
अनि काठमाडौँ आउँदा पनि कमला धामीले त्यो फापर ढिँडो गाउँकै अग्रानी बोकेर खान्छ त?
हजुर, म त बोकेरै खान्छु।
बोकेरै झोलामा?
हजुर।
ए माइलागढ, के हो त नि यस्तो पारा?
यस
अनि कमला धामी अहिले पछिल्लो क्रममा देउडा पनि खेल्नुहुन्छ होइन? अब ढुट्टो देउडामा जे होस् एकदमै एकदमै उच्च छ तपाईँको होइन? घरासी कुरामा जस्तो बुढो छ घरमा भन्नुभयो, बुढो घरमै हुनुहुन्छ कि कतै बाहिर हुनुहुन्छ त नि?
अब मेरो बुढा अहिले बाहिरै हुनुहुन्छ।
पहिला त मैले यसो सुनेको कमला धामीको त डिभोर्स भयो अरे भन्ने सुनिन्थ्यो।
छैन, छोरा छ, छैन छैन।
छोरा छ है डिभोर्स एकदमै होइन?
बुढाको सफरले नै यहाँसम्म आइपुगेको। बुढाको एकदम सपोर्ट छ। मेरो बुढाको भनाइ यो छ, जितेर मात्रै आउनु, हारेर चाहिँ कहिल्यै नआउनु।
बुढा कहाँ हुनुहुन्छ अरे?
अहिले बुढा चाहिँ हुम्लाबाट अब बझाङ जानुहुन्छ होला,
हुम्ला। बुढाको जागिर के गर्नुहुन्छ?
जागिर हुम्ला।
ए अफिसमा हो कि कुनै सरकारी जागिर कि अधिकृत?
हजुर, अधिकृत हो। हजुर
वा वा, कमला धामीको बुढा अधिकृत है।
हजुर।
चट्ट आफू पनि खेल्दा हुन त तपाईँ पनि कमसल छैन, एकदमै दुनियाँले चिन्छ, अर्को छ होइन। अनि अरू नयाँ नौलो कुरा के छ त नि?
अरू नयाँ नौलो कुरा के हुनु, अब यसो तपाईँसँग भेट भएको छ।
अनि मलाई पनि सौराइ त लास्टै लाग्छ नि त कमला धामीको त्यत्रो सङ्गत गरेको होइन।
अब
कुनै बेला अब हिँडेका डुलेका मलाई याद आउँछ, तपाईँलाई याद आउँदैन?
सौराइ माने के गर्ने छौ कमला धामीको, म छुटी अर्काकी माया भेट भयो हामीको।
ओ माइला गड हो र।
त्यस्तै हो।
ए जय जय बेला भेट हुँदो नजर हानेकै छौँ, तमीले बिर्से त पनि मैले माया मानेकै छौँ, तमीले बिर्स्यौ त पनि माया मानेकै छौँ।
माया साइले मानेका छौ म उठी बाई गया, माया साइले मानेका छौ म उठी बाई गया, म अब अर्काकी भया झझल्का लाई गया।
लाग्यो। अब म त बिहे नभएको मान्छे होइन, अब यस्ता यस्ता राम्री केटीहरू देख्ने बित्तिकै मेरो त मन कसो कसो भएर आइहाल्छ कि भित्रभित्रबाट पलाउँछ।
अनि तपाईँले बिहे चाहिँ किन नगर्नु भएको नि, राम्री केटी नपाएर?
बिहे अब होइन, यो अहिले 2-4 वर्ष गह्रो दशाहरू बिग्रिया छन् मेरो होइन।
हजुर।
दशा काटेर दान गऱ्यो भने बिहे गर्नु पर्ला भन्ने कुरा छ। यो बिहे गर्न त धेरैचोटि ताकेँ कि धेरैचोटि ताकेँ, तर केटीहरू अब के हो, दसैँ नबिग्रिया हो कि सम्पर्क हुने अनि कसरी कसरी छुटिहाल्ने भयो।
ए
मेरो बिहेमा कमला धामीलाई बोलाएर एकदमै झुट्टो देउडा खेल्न मन छ कि मलाई।
देउडा चाहिँ खेल्ने? ए हजुर, आउँछु।
आउनुहुन्छ कि नै त?
हजुरले आफूले देउडा खेल्नुहुन्छ?
म खेल्छु अलिअलि गायकी, म एल्बमहरू बढी गाउने, दोहोरीहरू म विशेष गरी खेल्छु, देउडा पनि खेल्छु, तर ट्याक्कै कमला धामीले जस्तो खेल्न त सकिन्न होइन।
तपाईँको चाहिँ एउटा गीत चाहिँ मलाई मन पर्थ्यो, आमा त यही बुबा त यही मेरा त बिरुख रुख।
कुन चाहिँ? मेरा त बिरुखा हो, राम्रो। मैले सुरुवातमा गाएको थिएँ त्यो गीत, ठिक छ।
एकदम।
अनि पछिल्लो क्रममा एल्बम पनि रेकर्ड गर्नुभएको छ हजुरले होइन? कस्तो गीतहरू छ? एक दुई टुक्का यसो भन्न गाउन मिल्दैन दर्शकसँग?
गाउन चाहिँ आज भोइसले चाहिँ साथ दिएको छैन। एउटा शीर्षक हो जुम्ला जाने हो कि फर्स्ट।
के हो रातभरि नसुतेर हो क्या काठमाडौँ आउँदाखेरि?
दोहोरी नै गाइयो, दोहोरी नै गाइयो राति।
एकदमै राति राति दोहोरी गाउनुभयो कहाँ?
हजुर, उता साथीको रुममा टोटल हामी लेडिजहरू थियो, पूर्वका साथीहरू, यस्तो दोहोरी पनि गाइन्छ।
ए लेडिज लेडिज हो र, लेडिज लेडिज दोहोरी हान्नुभयो, त्यो केटा भेटाउनु भएन त्यहाँ?
हजुर, केटा चाहिँ किन नभेटिनु, काठमाडौँमा केटा त फालाफाल केटा भेटिन्छ, तर केटासँग नगाउन चाहेर हो।
अनि मलाई फोन गर्नुपर्छ त हो?
हजुर,
अनि मलाई बोलाउनु पर्छ त, म पनि बिचरा रातभरि एक्लै सुत्नै निदै नलागेर कति गाह्रो भएको थियो मलाई, म पनि त्यहाँ आउँथेँ होला, दोहोरी खेल्थेँ होला तपाईँहरूसँग।
अब त्यो चाहिँ थाहै, हजुरले हिजो चाहिँ त्यो चाहिँ थाहै नै भएन, हजुर बिजी हुनुहुन्छ भन्ने भयो।
बिजी हुनुहुन्छ भन्ने भयो, ठिक छ। म तपाईँले भन्यो भने म कहाँ आउँदैन होला र बिचरा कमला धामीले यहाँ म यहाँ काठमाडौँ भयो भने तपाईँ हुम्ला भयो भने मलाई एकचोटि आउन पऱ्यो भेट्न भन्यो भने त म त आइहाल्थेँ होला नि त।
त्यो हुम्लै आइदिनुहुन्छ
एकदमै म त तपाईँको लागि त अब ज्यानै फाल्थेँ भने अहिले भागेर जाऊँ भने म एकदमै रेडी छु, यहीँबाट भागेर जाऊँ।
जस्तो म मऱ्यो
अहिले हामी बरु जाबे तिर्नुपर्छ मेरो बुढालाई होइन भनेर भनौँ भने भाग
छैन। मेरो बुढाको जारी त कहाँ छ नि, जेल जान्छ नि त अहिले, जारीको त जमाना छैन नि त, भागेर जाने हो भने त जेल गइन्छ नि त।
छैन है, भागेर जाने। ठिक छ दा, अब कमलाको बुढाले हेर्नुभयो भने नराम्रो नमान्नु होला, मैले उहाँलाई थोरै यो भनेको मात्रै हो होइन। हामी एकदमै साथी हौँ, पुरानो रूपमा एकदमै साथी, हामी जिग्री एकअर्काको एकदमै माया गर्ने मान्छे हौँ हामी, किनभने सपोर्ट गर्ने, साथ सपोर्ट गर्ने मान्छे हौँ होइन विशेष गरी। अनि त्यसपछि छोरा पनि छ हजुरको एउटा, कति वर्षको छ नि?
छोरा पनि छ बाबु अहिले भइसक्यो 11 वर्ष।
11 वर्षको।
हजुर,
कमला धामीको उमेर कति भयो त?
मेरो दर्शकले जान्न चाहन्छन् होला, मेरो 42 साल जन्म हो, 42 साल,
दर्शकले जान्न चाहन्छ। रेली है फेरि नढाँटेर। 42 साल भनेपछि अहिले लगभग लगभग पुग्यो 34 वर्ष हान्नुभयो।
म 34 वर्ष पुग्न थालेँ। हजुर,
तर 34 वर्ष जस्तो देखिन्न कमला धामी त 22-23 वर्ष जस्तो बल्ल होइन।
भन्छ भन्छ, मेरो बाबु एउटै हो।
यी गाला पनि पोटिला पोटिला, यी हेर्नु त दुध आउला जस्तो छ होइन, निचोर्दा पनि एकदमै स्याउका जस्ता, जुम्लाकै स्याउका जस्ता छन्, तर होइन अझै जवानी गएको छैन, भर्खर बिहे गर्ने उमेरमा छ। कति वर्षको उमेरमा बिहे गर्नुभयो त नि?
मेरो बाबुआमाले चाहिँ 13 वर्षको उमेरमा बिहा गरिदिएको, 13 वर्षको उमेरमा, 14 वर्ष अब हुन्थेन, 15 वर्षमा छोरा पाइहालेँ।
13 वर्षको उमेरमा। त्यति बेलै माया प्रेम हुन्थ्यो त बुढासँग? 15 वर्षमै, 13 वर्षमा बिहे गरेर 15 वर्षमै छोरा।
उहिलेको उस्तै थियो, अब उहिलेको जमाना त्यस्तै थियो।
जमाना।
अब अहिलेको जस्तो जमाना भइदिएको भए त म पनि बिहा गर्थेन होला, मलाई पनि त थाहा हुन्थ्यो केही न केही कुराहरू।
होइन, एकदमै राम्रो गर्नुभयो। 11 वर्षको छोरा भइसक्यो, हुर्किएर हिँडिसक्यो, अब अर्को जन्माउने के छ त नि, तयारी छैन?
छैन, अब त्यसैलाई हुर्काउने हो।
एउटा मात्रै
एउटालाई सम्पूर्ण चिज पुण्य गर्नु पर्यो।
छोरी त चाहियो नि त, एउटा लाडु खानु पर्दैन छोरीको?
अब हुन त हो छोरी चाहिन्छ, छोरीको रहर छ, छोरी त अब छोरी मान्न चाहिने भने अरूको छोरीलाई आफ्नो माने पनि हुन्छ।
बुढा मलाई एउटा छोरी पाइदिनु पर्यो भन्नु पर्यो नि त।
बुढाले त भन्नुहुन्छ म चाहिँ पाउँदिनँ, बरु अरूको छोरी चाहिँ आफ्नो छोरी भन्ने भइहाल्यो नि, आफ्नै चिज आफ्नो हुन्छ भन्ने के छ।
होइन, त्यो हो, त्यो पनि स्वाभाविक कुरा हो होइन। अरूको छोरीले आफ्नो छोरी भन्दा, तर अरूको छोरीले आफ्नै छोरी जस्तो त माया दिँदैनन् नि त।
अब माया दिन्न दिन चाहिँ अब जाने चाहिँ सबै एउटा हो। हामी चाहिँ 5वटा दिदीबहिनी हो। अब 5वटा दिदीबहिनी चाहिँ घरमै छैनौँ, अब 3टा दाजुभाइहरू मात्रै छ घरमा।
हजुर, ए हो है।
त्यस्तो हो नि त।
5वटा दिदीबहिनी, 3टा दाजुभाइ, सबैले बिहे गरिसके।
हजुर,
अब सबै तपाईँ त कान्छो होला नि त दिदीबहिनीमा।
म होइन, म माइलो।
अनि तपाईँलाई कुनै दिनको गाउँमा हुँदाको सम्झना हुन त तपाईँ 13 वर्ष बिहेमा उमेरमा बिहे गर्नुभयो होइन। त्यो त्यति बेला हाम्रोतिर त त्यो गोठा बस्ने चलन थियो कि छोट्टा छोट्टी वल्लो पल्लो गाउँको आयो भने खेल्न जाने चलन हुन्थ्यो, त्यो कतिको गर्नुभयो त नि?
छोट्टा छोटी म खेल्न त गएन, खेल्न गएन म,
गएन है। पछि देउडा खेल्न आउँदा कहिले कतै छोट्टा छोट्टी खेल्न गएन?
गोठो गएन म, हामी कहिले गएनौँ, बाहिर खेल्यो, ओपनमा देउडा खेल्यौँ।
गोठो गएन, त्यो बाहिरै ओपनमै भयो।
त्यति बेला मैले एउटा भाका मात्रै गाएको थिएँ, म गाउँदैन थिएँ। अनि म भर्खर बिहा गरेको थिएँ, 13 वर्षको उमेर हुँदाखेरि।
हजुर,
सासूका सिरानीमा नि बुहारीका पया, हाँसी दिन काटौँला सोचे रोइदिन काट्न भया भनेर चाहिँ एउटा सानो चाहिँ भाग चाहिँ गाएको थिएँ।
भया।
त्यो सुन्दाखेरि चाहिँ मेरो बाबाले मेरो छोरीलाई यति दुःख रहेछ, मैले चाहिँ बचपनमा बिहा गरेँ भनेर एकदम बिहा गरिदिएँ भनेर पिर गर्नुहुन्थ्यो। अहिले चाहिँ एकदम राम्रो छ,
एकदमै राम्रो छ होइन? बुढोले अति माया गर्नुहुन्छ एकदमै।
अति माया गर्नुहुन्छ। मेरो बुढोको माया, मेरो बुढोको सपोर्ट, मेरो मम्मी बुवा सबैभन्दा मलाई मेरो गुरु नै मेरो मम्मी बुवा हो। मम्मी बुवाको सपोर्ट पाएँ अनि त्यति नै बुढाको सपोर्ट पाएँ, एकदम हुनुहुन्छ एकदम।
अहिले पनि मम्मी बुवा हुनुहुन्छ? एकदमै हुनुहुन्छ है।
हजुर,
आदरणीय दर्शकवृन्दहरू, आज तपाईँहरूलाई मैले कमला धामीको वास्तविकतालाई म तपाईँहरूसम्म प्रस्तुत गर्दैछु। मान्छे एकदमै सुन्दरी छन्, मान्छे पनि चिटिक्क छन्, हेराइ पनि सही छ। पहिला अलि चाउरी थिए, अहिले त धेरै राम्री भएछ। हातबाला लायाकी छ, सिग्री लायाकी छ, मैकन भेटौँला भने यता आयाकी छ, मैकन भेटौँला भने यता आयाकी छ,
हात बाला मेरै थियो सिक्री लाएकी छौँ, साईसँग भेटोला हजुर माया लाएकी छौँ।
माया लाएकी छ।
आज हजुर भोकै छौ कि म पनि आइगया, दुई दिनका पिरतीय छसलका लाइगया, दुई दिनका पिरतीय छसलका लाइगया।
सोधिने कोही पनि छैन छत्र शाही भोकै छ, सोधिने कोही पनि छैन छत्र शाही भोकै छ, अब मेरो पेट भरिनु थोकै छ, थोकै छ, अब मेरो पेट भरिनु समय थोकै छ।
जहिले साईका दिन थिया र उही बेला रायौ न, जहिले साईका दिन थिया र उही बेला रायौ न, अब साईका दिन बाइगया खोज्याको पायौ न, अब साईका दिन बाइगया खोज्याको पायौ न।
तेरै लागि हेर कमला पागल भएकै हौँ, तेरै लागि हेर कमला पागल बनेकै हौँ, उही बेला बम्बईका कुना भागौँ भनेकै हौँ, उही बेला बम्बईका कुना भागौँ भनेकै हौँ।
कस्तो छ कस्तो छ पानी म कहिले खाने नै, बस्या बस्छु आफ्नै ठाउँ र म बम्मै जाने नै, बस्या बस्छु आफ्नै ठाउँ र म बम्मै जाने नै, मैले पनि भनेको हौँ।
अझै माया मान्ने भया एक ठाउँ र छिरौँला, अझै माया मान्ने भया एक ठाउँ र छिरौँला, तेरा पहिलाई बरु नापा नापा जारी नि तिरौँला, तेरा पहिलाई बरु नापा जारी चाहिँ तिरौँला।
भदुवा बगी गई भल म भरि खाने नै, भदुवा बगी गई भल म भरि खाने नै, लडेलो पिरती मेरो अर्काका जाने नै, लडेलो पिरती मेरो अर्काका जाने नै।
छत्रसाईको फाटेको मन सियाले सिलाइदे, छत्रसाईको फाटेको मन मायाले सिलाइदे, कि त त मेरा साथ बाइजा कि अर्की मिलाइदे।
साईका साथ म जाने नै अर्की त पाउने नै, साईका साथ म जाने नै अर्की त पाउने नै, जै बेलाको जोबन थियो उही बेला राउने नै, जै बेलाको जोबन थियो उही बेला राउने नै।
धेरै धेरै धन्यवाद, यति मिठो गीत गाउनुभयो होइन। म अलिक तपाईँ जस्तो टुक्का हान्न त आउँदैन, तर पनि यो त तपाईँलाई अब एकहोरो नहुने भएका कारणले मैले थोरै थोरै टुक्का हाने। दर्शकवृन्दहरू अप्ठ्यारो नमान्नु होला होइन। म दोहोरी चाहिँ म गाउँछु, देउडा पनि गाउँछु। ऊ हाम्रो कर्णालीको जेरी भन्छौँ हामी, यतातिर जेरी हुनुहुन्छ हाम्रो कृष्ण कर्णाली दाजुले हान्नुहुन्छ, त्यस्तै ऊ कर्णालीको जेरी जस्तै लाग्छ हामीलाई होइन। सबैले माया गर्नुहुन्छ तपाईँलाई। तपाईँको गीत सङ्गीतमा एकदमै लाग्नुपर्छ, यस्तो खेलौडा हुनुपर्छ भन्ने कहिलेबाट सुरु भयो त नि?
मेरो बच्चैदेखि हो, बच्चैदेखि।
बच्चैदेखि कति सालबाट देउडा खेल्न सुरु गर्नुभयो त नि
अब फर्स्ट म एक ठाउँ देउडा खेल्न गएको थिएँ सुरुमा।
सुरुमा?
गाउँ चाहिँ मस्टाको पूजा लाग्छ, त्यो पूजामा चाहिँ टाढाको खेलाडी ल्याएको थियो दैलेखको।
हजुर, टाढा।
अनि हाम्रो गाउँको केटीले चाहिँ हार्यो हार्यो भन्यो, हार्यो भनेपछि उनीहरूलाई पस्याएर चाहिँ म गएँ। म गइसकेपछि त्यहाँ खेल भयो, 3 दिनसम्म खेल टिक्यो।
कमला धामी चाहिँ अहिलेसम्म कतिवटा जिल्लामा लगभग लगभग देउडा खेल्न पुग्यो होला?
म त जिल्ला भन्दा पनि मध्यपश्चिम अनि सुदूरपश्चिम भन्दा पनि म त पूर्वमा पनि राइजुमा भन्ने गीत चाहिँ मैले तेह्रथुममा गाएँ। हेर्नुहोस् है, तेह्रथुममा पनि पुगेँ म।
तेह्रथुममा पनि पुग्नुभयो।
मेरो साथी हुनुहुन्थ्यो एसके म कर्णाली पहिचान र कर्णाली पहिचान खसान सभ्यता लिएर चाहिँ देउडाकै उसबाट गएको थिएँ।
ए देउडा सिलसिलामा पुग्नुभयो कि के अरू कार्यक्रमहरूमा? त्यहाँ पुग्नुभयो।
हजुर
अनि जस्तो हुन्छ नि त कर्णाली प्रदेश अनि सुदूर प्रदेशमा त अहिले देउडा एकदमै रुचाइन्छ नि त अत्यन्तै।
हजुर।
लगभग लगभग कमला धामी कतिवटा जिल्लामा सम्म पुग्यो होला?
म चाहिँ सबै जिल्ला भ्याएर मैले 3वटा सिल्ड बाजुराबाट ल्याएको छु, देउडा सिल्ड जितेर, दुईवटा सिल्ड, दुईवटा फर्स्ट सिल्ड डोटीबाट।
सबै जिल्ला भ्यायो जितेर फर्स्ट है।
अनि फर्स्ट मेरो जित, फर्स्टको जित भनेको मेरो जुम्ली जनताको सहयोग हो। म जुम्ली जनतालाई अझ पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुर,
जुम्ली जनताले मलाई 1400 भोटले नै विजय गराउनु भएको हो। म लगायत धेरै टोली थियो, पूर्ण धिताल, पानसरा थापा।
कस्तो भोट हाल्ने कुरा पनि सिस्टम थियो?
हजुर, जुम्ला बजारमा कलाकारहरूको ज्योति मगर अनि महोत्सवमा नै भोटिङ गराएर चाहिँ मलाई सिजाली जनताले नै अगाडि लिनुभएको हो।
कस्तो भोट हाल्ने?
म सिजाली जनताको
कहाँ त्यो भोट जस्तो छाप लाउने पुरै त्यो पेटीमा हाल्ने त्यस्तो भोटिङ सिस्टम थियो?
नै टिकटको आधी च्यातेर चाहिँ कमलाको देउडा चाहिँ मलाई नाम चाहिँ लेखेर हाल्ने थियो। 3-4वटा पेटी बनाएको थियो, त्यस्तो 1400 मैले जितेँ।
त्यस्तो पेटीमा 1400 मध्ये जित्दिनु भयो। त्यो खेलाडीहरू तपाईँको प्रतिस्पर्धी को थिए त?
अनि हाम्रो एकजना दाजु पूर्ण धिताल, आदरणीय दाजु, त्यसपछि पानसरा थापा, अनि त्यसपछि भानु पाण्डे, त्यसपछि नेत्र साई।
पानसरा थापा, भानु पाण्डे, नेत्रराज साई।
हजुर
नेत्र साईलाई पनि हराउनु भयो।
नै उहाँले चाहिँ अब भोटिङ लिन नै चाहनु भएन, त्यस्तो भइसकेपछि नखेलेरै आउनुभयो।
ए कतिजनाले भोटिङ लिनुभयो त?
भोटिङ चाहिँ 3 जनाले लिनुभयो, पूर्ण धिताल, त्यसपछि गएर भानु पाण्डे, पानसरा थापा।
को को? 3 पानसरा थापा अनि तपाईँ चारजना।
सिधै खेलाइदियो अनि भटाभट भोट गरिदियो। अनि फर्स्ट सेकेन्ड।
ए चारजनामा ट्याक्कै कमला धामी फर्स्ट भयो।
हजुर
एकदमै बधाई छ हजुरलाई होइन। अनि धेरै ठाउँ जित्नुभयो, धेरै ठाउँ। अनि त्यहाँ कार्यक्रममा जाँदा देउडा खेल्न जाँदा कोही कसो केटाहरूले यति राम्री कमला धामी छ होइन, कोही कसैले आँखा जुदाउने कार्यक्रम गरे कि गरेनन् त?
यस्तो हो, अब आफूले चाहिँ एकदम सतर्क रहनुपर्छ। आँखा जुदाउने भन्दा पनि कस्तो कस्तो मान्छे भेटिन्छ जीवनको मर्ममा थाहा चाहिँ हुन्न यो कलाकारहरूको, तर आफूले चाहिँ सचेत हुन पर्यो।
धेरै भेटिन्छ है। आफूलाई एट्याक गर्ने खालका मान्छे पनि त भेटिन्छन् होला नि कहिलेकाहीँ, किनभने
कहिले त्यस्तो पनि भेटिन्छ, कहिले आफ्ना एकदम हृदयदेखि साथ दिने फ्यानहरू पनि भेटिन्छ।
त्यस्तो एट्याकमा कहिले पनि तपाईँ पर्नु भएन है।
परेको छैन, परेको छैन। हजुर
एकदमै ल धन्यवाद। नारीमा हुनुपर्ने गुण पनि त्यही हो होइन।
हजुर।
एकदमै त्यो काम राम्रो गर्नुभएछ। अनि अबका जस्तो तपाईँहरू छ नि देउडा खेलाडा, अब तपाईँ हुनुहुन्छ, पानसरा थापा हुनुहुन्छ, बिमला बुढा हुनुहुन्छ अछामको होइन, अब जर्मा भण्डारी हुनुहुन्छ, केसरी बोहरा सुदूरपश्चिमको, त्यसपछि राम साउद, अनि त्यसरी अब नेत्रराज साई त देउडा सम्राटै भइहाल्नुभयो होइन, भानु पाण्डे हुनुहुन्छ, पुष्पराज आचार्यहरू हुनुहुन्छ, त्यसरी पूर्ण धितालहरू हुनुहुन्छ, हाम्रो मुगुको सर के अरे
जर्मा भण्डारी, केसरी बोहरा सुदूरपश्चिमको, राम सावन्त, उहाँ त मेरो गुरु हो। हजुर। पुष्प बलु साई, डब्बल साई।
बलो साई पनि हुनुहुन्छ, अनि डबल साई हुनुहुन्छ मुगुको, अनि त्यसै गरी नाम चलेका नाम चलेका थुप्रो हुनुहुन्छ, सबैको नाम लिन नसकुला होइन। तपाईँलाई जस्तै गरी विशेष गरी लाग्ने अग्रज व्यक्तित्व हाम्रो गुरु नै एकदमै कडा भन्ने को लाग्छ नि तपाईँलाई? कमला धामीले अरू खेलाडीहरूसँग डराउने खेलाडा त्यस्तो कोही छ?
म डराउनु चाहिँ डराउन्न आदरी, नै नै नै, मलाई चाहिँ त्यस्तो सातो नै, मेरो सातो चाहिँ त्यसरी जान्न, कहिले पनि जान्न।
हुन्छ नि अलिकति उतापट्टि उसलाई देखिसक्यो भने यता अलिकति सातो जाने खालको क्या, आज जस्तो तपाईँलाई देखेर मेरो सातो गर्छ नि त, त्यो सातो जान्न है, एकदमै तगडा हुनुहुन्छ।
कुरै त गर्नु। मेरो आदरणीय गुरु अनिपाल साई उहाँ बिति जानुभयो, उहाँ अहिले यहाँ हुनुहुन्न, नेत्र साईको बुवा सम्राटै हो।
नेत्रराज साईको बुवा जो कि देउडाको उही उहाँले जगेर्ना सम्राटै हो।
उहाँको फर्स्ट देउडा, अब लाइफ देउडा रचना र आँसु कवि भन्नुपर्छ। दोस्रो आँसु कवि लाइफ देउडाको नेत्रराज साई नै हो मेरो जिल्लामा।
हजुर,
त्यहाँभन्दा अनि बिर्खबहादुर साई बदालकोटको उहाँ पनि गइजानुभयो, उहाँ पनि हुनुहुन्न। उहाँले कमल ओलीसँग पनि राष्ट्रिय प्रतिष्ठानमा आएर पनि यहाँ काठमाडौँमा गाएर नै उहाँको जीवन गएको हो।
गइहाल्नु
त्यसपछिको म गुरु आदरणीय मेरो स्वर्गीय दुईवटा गुरु स्वर्गीय हुनुहुन्छ, तेर्सो गुरु मेरो नेत्रराज साई। अनि म्युजिक क्षेत्रको देउडा गुरु भन्ने भनेको मैले नन्दकृष्ण जोशी र ध्वजराज भट्ट।
भोजराजबाट हिजो मात्रै आउनुभएको थियो हाम्रो स्टुडियोमा होइन।
हजुर, हिजो मात्रै आउनुभएको थियो।
हामीले उहाँहरूलाई पनि अहिले देउडा खेलाडीहरूलाई सबैलाई हामी देउडाको संस्कृति जगाउनको निमित्त देउडाका सम्पूर्ण सम्पूर्ण चिज जो काठमाडौँमा भेटाए च्याप्प समात्ने गरिहाल्छौँ हामीले, किनभने समातेर स्टुडियोसम्म ल्याएर हामीले इन्टरभ्यूसम्म लिने गरेका छौँ।
हजुर।
अनि दर्शक श्रोताहरूलाई लाग्न सक्छ कमला धामी यति चर्चित छ, चर्चामा छ, कमला धामीको जिन्दगी कसरी गुज्रिया त, पारिश्रमिक कमला धामीले कसरी जीवन गुजारे, कसरी खाछ त, यो विषयमा भनिदिनु नि त थोरै।
अब खाने।
जस्तो तपाईँ अब एउटा देउडा खेल्न जानुभयो भने त्यसको कति सम्म लानुहुन्छ त पारिश्रमिक?
अब यस्तो छ, म यो भन्न चाहन्छु, सकभर मेरो नेपाली भाषा नै, नेपाली भाषाको पहिचान चिनाउने नै देउडा हो। अहिलेको म तपाईँ दोहोरी गायक पनि हुनुहुन्छ, तपाईँलाई पनि घृणा गर्न चाहन्न। र दोहोरी गीतले, ऱ्याप गीतले, पप गीतले चाहिँ ठाउँ पायो, स्थान पायो।
हो,
अनि मेरो देउडाले त्यस्ता आँसु कवि हुँदा हुँदै पनि तुरुन्तै तुरुन्तै आफ्नै लय आफ्नै शब्द गरेर फर्काउनेले पनि कहिल्यै अनि मूल्य पाएन, कहिले नि अगाडि बढ्न सकेन, विस्तार हुन सकेन।
विस्तार हुन सकेन देउडा।
अब मबाट विस्तार गर्छु। हुम्ला जानु पर्यो भने म 1.5 2 2.5 3 मा पनि जान्छु।
2.5-3 लाख आमा है,
हजुर, उनीहरूले आफैले डिभाइड गरेको हुन्छ। 50 60 70 80देखि नै माथि छ भनौँ।
माथि लिनुहुन्छ।
हजुर।
जस्तो मेरो भोलि बिहे भयो भने कतिसम्म लिनुहुन्छ तपाईँले अहिले एग्रिमेन्ट गर्दाखेरि?
अब एग्रिमेन्ट त देउडालाई जगाउनुपर्छ, देउडालाई बढाउनुपर्छ। एग्रिमेन्ट त अहिले तपाईँको त्यही बिहाको दिनमा एग्रिमेन्ट गरौँला नि त, फेरि ठ्याक अर्काको
बिहे एकदमै महँगो नलिनु होला होइन, म किनभने म अब एकदमै अलि त्यत्रो मान्छे सानो मान्छे हेरेर सानै लिनुपर्छ है दाम, फेरि ठुलो मान्छे बढी लिनुपर्छ हो।
नाइ, त्यो त मान्छे हेरेर हो, हामीले पनि लिने मान्छे हेरेर हो। नाइ नाइ, त्यस्तो हो, तपाईँबाट त झन् बढी लिनुपर्छ हो। हजुर।
ल ठिक, एकदमै धन्यवाद। त्यसरी गुज्रिरहेको छ मान्छेले पैसा बाँचोस्, देउडा संस्कृति बाँचोस्, कमला धामी बाँचोस् भनेर पैसा दिन्छन्।
मेरो यस्तो छ, पैसा दिन्छ मेरो कर्णाली प्रति
कहिले त्यस्तो कुनै सम्झना लायक घटना छ कि त्यस्तो जस्तो अब कार्यक्रममा कमला धामीलाई बोलाएर पैसा नदिएर फर्काएको कुनै त्यस्तो पल छ?
छैन, कुनै घटनाहरू छैन। एकचोटि हुम्ला गएको, पार्टीको कार्यक्रम रहेछ, मलाई निर्मल कार्यक्रम भनेर बोलाउनु भएको थियो। अनि हुम्ला काङ्ग्रेसको कार्यक्रम रहेछ, अनि त्यहाँ गएको। उहाँले चाहिँ दायाँ अलिअलि गर्न खोज्नु भएको थियो, मैले घाँटी समातिदिएँ।
समातिहाल्नु, च्याप्पै समातिहाल्ने होइन कमला धामी एकदम।
म चाहिँ मैले घाँटी समातिहालेँ, यस्तो गरेर घाँटी समातिहालेँ। अनि चाहिँ म कर्णालीको महिला हो, चाहिँ त्यस्तो गर्न हामी कलाकार हो भनेर।
अहिले मेरो चाहिँ नसमात्नु।
अनि भर्खर एउटा घटना घट्यो, दुःखको खबर हो। मेरो गाउँ राजकोटमा महोत्सव लाग्दाखेरि राजकोटका केही साथीहरूले, कालीकोट जिल्ला राजकोटमै हो, महोत्सव लाग्दाखेरि धेरै कलाकारहरू पनि ठगिए, त्यसको कारण चाहिँ अलिक दुखित छु। अरू चाहिँ मलाई चाहिँ त्यस्तो भएको छैन।
ठिक हो। कमला धामीलाई बाहिर चाहिँ सबैले सम्मान गर्ने, कमला धामीको गाउँमै कलाकार ठग्ने
सम्मान गर्नुहुन्छ। मेरो गाउँ चाहिँ होइन, अब उहाँ राजकोट नगरपालिका मेरो सानिध्यमा मेरो जिल्ला भयो छिमेकी।
राजकोट। जे होस् तपाईँको त त्यही जिल्ला यताउता छिमेकी भयो नि त, त्यस्तोलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। अब त्यस्तोलाई म के भन्छु, हामी कलाकारहरूको हजुर
त्यस्तो त्यस्तो त्यो प्रवृत्तिलाई कलाकार कति दुःख गरेका हुन्छन् होइन, कलाकार कति दुःख गरेर एउटा कार्यक्रम जानको लागि मान्छेलाई सपिङै 10-15 हजारको गरेर हिँड्छ, भाडा जान पर्यो, आउन जान पर्यो, आफ्नो कामको कुरा हुन्छ, सबै कुरा हुन्छ।
हजुर।
अब त्यस्तो प्रवृत्तिलाई तपाईँले के सम्झेर के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु, पहिलो कुरा हाम्रो सङ्गीत क्षेत्र हेपचेप गर्ने मान्छेलाई र हामी कलाकारलाई ठग गर्ने मान्छेलाई एकदम नेपाल सरकारले नै चाहिँ सजाय तोक्नुपर्छ, उहाँहरूलाई चाहिँ कारबाही दिनुपर्छ। अनि हामी हो जस्तो नेताहरूको लागि कतैबाट बजेट आउला खाम्ला भन्न पनि छैन। नेताहरू अहिले थुप्रै थुप्रै मेरा कर्णालीका नेताहरू पनि छन्, थुप्रै नेपालका नेताहरू पनि छन्। हामी कलाकार हो, हामी कलाकारले जनताको मन जितेर खाने हो। जनताले मन जितेर म कमला धामी चर्चित छु, त्यहाँको जनताले भन्नु पर्यो कि हामीलाई कमला धामी चाहियो भनेपछि मात्रै म जाने हो, मलाई माग हुने हो।
जाने नत्र।
जनताले नै हामीलाई रुचाएर लिने हो।
मेरो भनाइ आदरणीय दर्शकवृन्दहरू, कमला धामीको कुरा सुन्दै गर्दाखेरि एकदमै मलाई पनि मनदेखि एकदमै राम्रो लाग्यो। किन भन्दा देउडा संस्कृति जगाउनको निमित्त उहाँ पनि लागि पर्नु भएको छ, हामी पनि लागिराखेका छौँ, सबैजनाको then छ। हामीसँग समय पनि कम छ। कमला धामी काठमाडौँमा आउनुभयो, एकदमै हामी इन्द्रेणीसम्म पुगेर इन्द्रेणी समाजसम्म पुग्नुभयो, तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। आफ्नो देउडा संस्कृतिलाई कहिल्यै पनि जोगाउन नछोड्नु होला र देउडा प्राण रहन्जेलसम्म देउडालाई बचाइराख्नु होला।
नै
हामी पनि त्यो उमा छौँ होइन,
मेरो यस्तो छ, मैले देउडा बचाउ अभियान कर्णाली कला संस्कृति प्रतिष्ठान खोलेर कर्णालीको अध्यक्ष पनि म आफै छु। सुर्खेतमा वीरेन्द्रनगरमा अफिस पनि छ।
आफै हुनुहुन्छ
अनि म के चाहन्छु भनेपछि मेरो देउडा हो, जहाँ त मेरो खस भाषाको जगना पनि भएन, मेरो खस भाषा जन्मिएको ठाउँको कर्णालीको मान्छे हो। कहिले पनि खबर भएन राजा दर्नालिय, कहिले पनि खबर भएन राजा दर्नालिय, अहिलेसम्म उस्तै उस्तै भयो मेरा कर्णालीय।
मेरा कर्णाली
अब मेरो कर्णालीको कथा व्यथा देउडा नगाएर देउडा नभनेर चाहिँ मेरो कर्णालीको कथा व्यथा चाहिँ टुङ्गिन्न।
एकदमै
त्यस कारणले म देउडा अभियानमा आफै पनि लागेको छु। म देउडा अभियान र सिजाली जनताको लागि एकदम मलाई अगाडि बढाउने हात भएको जुम्ले सिजाली जनताकै हो। उहाँको लागि फर्स्ट एल्बम हो, शब्द आफै हो, लय आफै हो, मैले आफू स्वर पनि दिएको छु। त्यसमा आधी स्वर दिदीको छ, दुईवटा बहिनीको स्वर छ, अनि धर्मराज नेउपानेले गाउनुभएको छ। तुरतुरे पानीको धारो भरि खाने हो कि तोलाई लिन आया सुवा जुम्ला जाने हो कि भन्छ केटाले।
हो, गीतै छ, गीतै निकाल्नु भएको छ अहिले एल्बम।
गीतै छ, आइसक्यो, अब भिडियो आउँदैछ केही दिनपछि। अनि मैले भन्छु जस्तो तस्तो पानी धारो म भरि खाँदैन, तराईमा जन्मेकी छोरी जुम्ला म जाँदैन भन्छु।
जाँदैन, वाह वाह, जुम्ला तपाईँलाई जानै मन छैन।
अनि केटाले भन्छ जुम्ला म जाँदैन भन्छु, अलि भाउ खोज्छु। अनि केटाले उहाँले चाहिँ के भन्नुहुन्छ, गौँबाली पसाउन लाग्यो जौबाली लटक, तोलाई नोली मेरा जुम्ला जाँदैन पटक भन्नुहुन्छ।
पटक एकदमै
अनि पछाडि त्यही भन्दाखेरि तानी तानी किन लिन्छस् मन जितेर लैजा, होइन, तानी तानी किन लिन्छस् मन जितेर लैजा, आनी बानी मन परेन गैजा जुम्ला गैजा भन्छु।
चाहिँ मन जितेर लैजा गइजा गइजा।
अनि उहाँले लास्टको शब्द भन्नुहुन्छ, कालीकोट मान्मका डाँडा त्यही माथिका चुली, नगया तानेर लिन्छु क्या नहुन्छस् ठुली भन्नुहुन्छ।
धेरै धन्यवाद, धेरै राम्रो। त ठुली
त्यो गीत चाहिँ मैले एकदम मेरो हृदयदेखि पहिलो एल्बम हो, इतिहासकै पहिलो एल्बम, पहिलो रेकर्ड।
धेरै राम्रो, धेरै रमाइलो लाग्यो मलाई कमला धामीसँग कुरा गर्दा। अनि मलाई आफूलाई पनि कन्फ्युज, कमला धामीको कालीकोट त माइती हो, पोइली कुन ठाउँ त नि?
माइती बझाङ बझाङ बझाङ
त्यो चाहिँ दर्शक बझाङ, बझाङ है, बझाङ कुन ठाउँ?
बझाङ मेरो 26 पाथिभेरा गाउँपालिका पर्छ। 26 पाथिभेरा गाउँपालिका चाहिँ हामी अहिले चाहिँ त्यहाँ बस्दैनौँ, हाम्रो बसाइ चाहिँ धनगढी पनि छ, धनगढी पनि बस्दैनौँ, म सुर्खेतै बस्छु अनि चाहिँ कालीकोट जान्छु।
एकदमै हजुरको
फेरि नागरिकता यताहरू चाहिँ यहाँ कालीकोटबाटै छ, त्यो भएर चाहिँ
एकदमै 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 राम्रो। कमला धामीको जीवन, तपाईँको जीवन चाहिँ एकदमै सुन्दर तरिकाले सुखमय बितोस्, हामी पनि यही चाहन्छौँ होइन।
म कर्णालीवासी भएर
त्यसै गरी देउडा जोगाउनको लागि तपाईँ लागिराख्नु भएको छ, तपाईँ एक्लैले गरेर पनि देउडा जोगाउन असम्भव छ, सबैलाई समेटेर लानुहोला। गुरुहरू हुनुहुन्छ नेत्रराज साई लगायत भानु पाण्डे, पुष्पराज आचार्यहरू होइन, पूर्ण धितालहरू, हाम्रो डबल साईहरू लगायत विमला बुढाहरू, पानसरा थापाहरू, चित्र सिंह गाउँलेहरू लगायत थुप्रो सुदूर तर कर्णालीका कति देउडा खेलाडी हुनुहुन्छ, चर्चित चर्चित हुन्छ।
हुनुहुन्छ गाउँले।
सबैलाई म यहाँबाट सम्मान गर्न चाहन्छु, किनभने देउडा संस्कृति उहाँहरू हुनुहुन्छ र जोगिएको छ, अझै जोगाउनु होला, देउडालाई अझै विश्वव्यापी बनाउनुपर्छ भन्ने हाम्रो पनि अभियान हो। हामी पनि विगत केही समयदेखि लागिरहेका छौँ, खगेन्द्र नेउपाने लगायत हामी लगायत थुप्रो थुप्रो कर्णालीका कलाकारहरू यता देउडा संस्कृतिलाई हामीले क्यामेरामा कैद गरेर दृश्यहरूलाई, कर्णालीका दृश्यहरू सुदूरपश्चिम मध्यपश्चिमका ठाउँहरूलाई गीत मार्फत हामीले पनि चिनाउने कोसिस गरिरहेका छौँ र तपाईँहरूले पनि गर्नुहोला भन्दै आजलाई अलि समय कम भयो। अन्तिममा जाँदा जाँदै छत्र साईले यो कुरा सोधेन मलाई यो भन्न मन थियो भन्ने कुरा कुनै मनमा छ र इन्द्रेणी समाज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र मैले सोध्न बिर्सेका केही कुराहरू छन् भने भनिदिनु।
त्यस्तो कुराहरू केही छैन। अब म पनि किनभनेपछि टाइमको अभावले गर्दा काठमाडौँ पनि आउनु पाउँदैन, मैले ठाउँ ठाउँमा देउडा खेल्नुपर्छ, घुमेर गीत भन्नुपर्छ होइन।
पाउँदैन। हजुर
मलाई त्यस्तो केही छैन। म देउडा सकभर म के भन्छु हजुरलाई भन्दा पनि मेरो कर्णालीवासी, सुदूरपश्चिमवासी र म एउटा खस भाषा जन्मेको ठाउँको मान्छे हो।
हजुर,
म त एउटा किनभनेपछि म बच्चा हो, मभन्दा मेरो अर्को गुरुहरू पनि हुनुहुन्छ र मेरो देउडालाई किन कसरी अगाडि बढाउने भन्ने चारैतर्फबाट पहल हुनुपर्छ। मिडियादेखि लिएर कलाकारदेखि लिएर सरकार, नेपाल सरकारदेखि लिएर हाम्रा कर्णालीका जनप्रतिनिधि लगायत लिएर मैले एउटा प्रपोजल पनि आज विरोध गरेर तयारी सिंहदरबारमा हाल्दैछु। पूर्ण धिताल र म कमला धामीको तर्फबाट सबैलाई धन्यवाद, नमस्ते दिन चाहन्छु।
नमस्कार। हस्त दर्शकवृन्दहरू, आज म इन्द्रेणी समाज मार्फत कमला धामीका कथा व्यथा सुनायौँ। छोटो भए पनि हामीसँग धेरै समय थिएन। इन्द्रेणी समाजलाई हेरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब गर्न विशेष गरी नबिर्सिनु होला। तपाईँको एउटा सब्सक्राइबले धेरै मान्छेहरूले हेर्नेछन्, चाँडोभन्दा चाँडो सब्सक्राइब गरिदिनु होला भन्दै सुझाव सल्लाह तल कमेन्ट बक्समा गएर लेखिदिनु होला। र केही सिक्ने प्रयासमा छौँ र अझै केही सिक्दैछु र भर्खर सुरुवात गरेको छु मैले पनि। लगायत हाम्रो सम्पूर्ण इन्द्रेणी टिम, होल इन्द्रेणी टिम, कोही बाहिर हुनुहुन्छ, कोही यहीँ हुनुहुन्छ, कोही प्रोग्रामतिर हुनुहुन्छ, सबैलाई धन्यवाद दिँदै क्यामेराम्यान खगेन्द्र नेउपाने अनि म छत्र साई पनि बिदा हुन चाहन्छु। नमस्कार, जय गीत, जय सङ्गीत।